दर्शकबिनहरू, बिचरा भुन्टीको जिन्दगीमाथि राम्रा नराम्रा घटनाहरू र आरोपहरू लागिरहेका छन् कि सायद यो कसैले पनि सहन सक्ने अवस्था भने छैन। बिचरा भुन्टी बेहोस भएर हस्पिटलमा उपचारको क्रममा छिन्। त्यति नै बेला एउटै हस्पिटलमा आमालाई पनि ल्याएका रहेछन्। आमा पनि त्यहाँ उपचार गरेर विल चेयरमा ल्याउँदै गर्दा भुन्टी र आमाको जम्का भेट भएको थियो। यो सारा दृश्य देखेपछि भूपेन्द्रको पनि होस उडेको थियो। आमालाई के भन्ने भनेर शब्द नै थिएन भूपेन्द्रसँग, किनकि श्रीमती यो हालतमा पुर्याउनु मुख्य हात भनेको भूपेन्द्रका बहिनी र भाइको थियो र भूपेन्द्रले पनि यही कुराहरू भुन्टीलाई चित्त दुखेकै कारण आज भुन्टी यो अवस्थामा थिइन्। तर वास्तविकता के हो भन्ने कुरा अझै पनि थाहा पाएका थिएनन् भुन्टीका परिवारले। भुन्टी यो अवस्थामा हुँदा पनि किन परिवारलाई भनिनन् भन्ने कुरा भने परिवारलाई पछुतो लागिरहेको छ। टोकलेलाई हामी घरबाट बाहिर छौँ र हामीले ओर आमालाई घरमा ल्याउन सक्दैनौँ भन्ने भूपेन्द्र अब टोकले आइपुगेपछि एउटै हस्पिटलमा भेट भएपछि के हुन्छ होला? आखिरमा यिनीहरूले किन यस्ता कुराहरू लुकाएका छन् र टोकलेलाई पनि शङ्का लागिरहेको छ। अब भुन्टीलाई आरोप लगाउनेहरूको पर्दाफास हुन्छ र भुन्टीले सुख कहिले पाउने हुन् भन्ने कुरा भने कसैलाई थाहा छैन। जबसम्म सुकमायाले सारा प्रमाण बोकेर आउँदिनन् तबसम्म भुन्टीलाई यिनीहरूले टर्चर दिइराख्नेछन् भन्ने हामीलाई पनि लागिरहेको छ। तपाईहरूलाई के लाग्छ? तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू लेख्न भने नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। बिचरा भुन्टीले गर्दै नगरेको र खाँदै नखाएको विष पनि अहिले लागिरहेको छ, तर भुन्टीले हार मानेकी छैनन्। अझै पनि भुन्टीले आफू निर्दोष भएको साबित गराउँछु र प्रमाणहरू फेला पार्छु भन्ने भुन्टीलाई लागिरहेको छ, किनभने अहिले भुन्टीलाई सबैले एकदमै आरोपहरू लगाइरहेका छन् र भुन्टी भने अहिले एकदमै बेहोस अवस्थामा पनि देखिरहेकी छिन् र यो बेहोस अवस्थामा हुँदाहुँदै पनि साराले भुन्टीलाई धेरैभन्दा धेरै त्यहाँ आरोप लगाइरहेका छन् र यो नाटक गरेकी हो भनेर पनि अहिले भनिरहेका छन्। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै र यस विषयमा रहेर के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू भने लेख्न नबिर्सनुहोला। यदि तपाईँहरू हाम्रो उन्नतिशील अनलाइन टिभी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। हजुरहरूको बाँकी पल बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।